नमस्कार, म कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। पछिल्लो समय इपिएस भाषा परीक्षा तयारी गर्ने विद्यार्थीहरूको लागि पाठ्यक्रम परिवर्तन भएसँगै हामीले नयाँ बुकलाई अध्ययन गर्दै 8 लेसनसम्म पुर्याइसकेका छौँ भने भौतिक रूपमा फेमस इन्स्टिच्युटमा उपस्थित भएर क्लास लिन असमर्थ साथीहरूको लागि हामीले अनलाइन मार्फत पनि सुरु गरेका छौँ। आज भने विशेष गरी यहाँहरूलाई म लेसन 1 गाइड गर्न गइरहेको छु। धेरै साथीहरूले अनलाइन प्लेटफर्म मार्फत इपिएस टपिकको परिमार्जित कोर्सलाई हेरिसक्नुभयो होला। लेसन 1 देखि अगाडिका केही लेसनहरू 10-15 लेसनसम्म चाहिँ विशेष गरी च्याप्टरमा रहेका छङ्गोहरूमा चाहिँ केही परिवर्तन भएको छ। यन्सुब र थेवामा खासै परिवर्तन देखिनँ मैले चाहिँ। त्यो भएर लेसन 1मा साथीहरूलाई मैले डिटेलमा भन्दा पनि यन्सुब थेवाहरू छोड्दै मैले चाहिँ यहाँहरूलाई एकैचोटि छङ्गु र मुनुवामा रहेका टपिकहरूलाई गाइड गर्दै जानेछु। आज भने म लेसन 1को मुनुवा गाइड गर्न गइरहेको छु। यहाँहरूले लेसन 1मा के कस्तो छ मुनुवा भन्ने कुरालाई यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने क्लियर हुन सक्नुहुनेछ। लागौँ आजको टपिकतर्फ। यहाँ हेर्नुहोस् त, लेसन 1को मुनुवामा चाहिँ टपिक छ हाङ्गुगिनोए इन्साएजल है। हामीलाई थाहा छ इन्सा भनेको अभिवादन र एजल भनेको चाहिँ शिष्टाचार है। हामीले बुझ्न सक्छौँ यहाँ चाहिँ टपिक के छ भने कोरियाको इन्साएजल, हाङ्गुगे इन्साएजल, कोरियामा अभिवादन गर्दाखेरिको शिष्टाचार वा संस्कारको बारेमा यस च्याप्टरको मुनुवामा चाहिँ सिकाउन खोजिएको छ। हुन त यो टपिक हाम्रो लागि नयाँ भने होइन, किनकि अघिल्लो बुक्समा पनि यो टपिक थियो, अभिवादनको ग्रिटिङ्स म्यानरको बारेमा हामीले सिकेका थियौँ। अब यहाँ चाहिँ के छ त, विगतमा भन्दा के फरक छ, हामी थोरै हेरौँ है त, जुम गरेर हेरौँ है। ल, यहाँ हेर्नुहोस् त, हाङ्गुगेसनुन कोरियामा चाहिँ साङदे एतारा भनिएको छ। यहाँ हेर्नुहोस् है, एउटा वर्ड आयो साङदे। साङदे भनेको वास्तवमा विपक्षी वा अर्को पक्ष वा अर्को पक्ष भनिन्छ है। जस्तो अभिवादन गर्दाखेरि चाहिँ दुईटा पक्ष हुन्छ, एउटा अभिवादन गर्ने पक्ष हैन, र अर्को चाहिँ जसलाई अभिवादन गरिन्छ त्यो व्यक्ति भयो। यसरी अभिवादन गर्दै गर्दा जस्तो मैले यहाँबाट कसैलाई ग्रिटिङ्स गरेँ भने दोस्रो पक्ष जो व्यक्तिलाई म अभिवादन गर्छु त्यो व्यक्ति, यहाँ चाहिँ एउटा हेर्नुहोस् त, साङदे भन्ने वर्डसँग चाहिँ एउटा ग्रामर प्रयोग भएको छ, नाउन प्लस एतारा। हेर्नुहोस् त, यहाँ चाहिँ नाउन प्लस एतारा, यसले चाहिँ नेपालीमा अनुसार भन्ने अर्थ लाग्छ। जस्तै यहाँ हेर्नुहोस् त, साङदे दोस्रो पक्ष वा विपक्ष, साङदे एतारा दोस्रो पक्ष वा विपक्ष अनुसार भनिएको है। इन्साहानुन फाङसिकी, इन्साहानुन अभिवादन गर्ने, फाङसिक भनेको चाहिँ तरिका है, फाङसिक भनेको के हो, तरिका वा विधि। थारुमनिदा फरक हुन्छ भनिएको छ। हेर्नुहोस् त, हाङ्गुगेसनुन कोरियामा चाहिँ साङदे एतारा विपक्षी वा दोस्रो पक्षी अनुसार इन्साहानुन अभिवादन गर्ने फाङसिकी थारुमनिदा तरिका फरक हुन्छ है। त्यो व्यक्ति को हो, कस्तो व्यक्ति हो त्यो अनुसार वा दोस्रो पक्ष जसलाई मैले ग्रिटिङ्स गर्दैछु, अभिवादन गर्दैछु, त्यो व्यक्ति कस्तो हो भन्ने कुराले निर्भर गर्छ मैले कस्तो ग्रिटिङ्स गर्ने भन्ने कुरा चाहिँ भन्यो यसले है। हेर्नुहोस् त, छासेन फोदा आफूभन्दा नाइगा मानगना उमेर धेरै अथवा भनिएको छ। यहाँ मान्था भन्ने भवमा गना प्रयोग भएको छ, भिएसटी प्लस गना प्रयोग भयो भने चाहिँ यसले वा अथवा भन्ने अर्थ लाग्छ है। वा अथवा हामी इङ्ग्लिसमा अर आइदर भन्छौँ भने नेपालीमा वा अथवा भन्छौँ।
र कोरियनमा चाहिँ भिएसटीसँग गना लगायो भने यो अर्थ लाग्छ। छासेनबोधा नाइगा मानगना आफूभन्दा उमेर धेरै भएका अथवा छिउइगा नुफुन सारामेगेनुन पदले उच्च भएका व्यक्तिहरू वा उच्च पदका व्यक्तिहरूलाई चाहिँ अन्यगासेयो तोनुन अन्यगासेयो त्यसै गरी अन्यङ हासिमनिका रागो मालाम्य भनेर भन्दै। हेर्नुहोस् है, यहाँ चाहिँ म्य उम्य भिएसटी प्लस म्य अथवा उम्य भन्ने एउटा ग्रामर लागेको छ। यसले चाहिँ नेपालीमा दै भन्ने अर्थ लगाउँदछ है। हेर्नुहोस् त, मालहादामा म्य प्रयोग गरेर मालहाम्य भन्दै। खोगेरुल सुगिगना, खोगे भनेको के हो भने शरीरको माथिल्लो भाग अथवा शिर भन्न सक्छौँ हामी। सुगिदा भनेको झुकाउनु। हेर्नुहोस् त, खोगेरुल सुगिगना यसरी शिर झुकाउने अथवा हरिरुल खुफ्य भनेको छ। हरिरुल खुफिदा एउटा भव प्रयोग भयो यहाँ। हेर्नुहोस् त, खुफिदा है। खुफिदा भनेको वास्तवमा के हो भने बेन्ड गर्ने, दोबार्ने है, बेन्ड गर्ने। हरिरुल खुफ्य यसरी कम्मरलाई बेन्ड गरेर इन्सा हाम्निदा अभिवादन गरिन्छ भन्यो है। हेर्नुहोस् त, यहाँ के भन्यो भने इन्सा गर्दा दोस्रो व्यक्ति को हो भन्ने कुराले म्याटर गर्ने भयो। यदि आफूभन्दा उमेर धेरै भएका वा ठुलो पद वा उच्च पदका व्यक्तिहरू छन् भने चाहिँ अन्यगासेयो अथवा अन्यगासिमनिका भन्दै यसरी शिरलाई झुकाउने र कम्मरलाई बेन्ड गर्ने काम गर्नुपर्छ भनेर भन्यो है। त्यसै गरी खोगेरुल सुगिगना शिरलाई झुकाउने अथवा हरिरुल खुफिनुन गसुन कम्मरलाई चाहिँ बेन्ड गर्ने कुरा चाहिँ साङदेबाङ एथेहान दोस्रो पक्षको बारेमा। हेर्नुहोस् है, यहाँ साङदेबाङको पछाडि एथेहान प्रयोग भयो। नाउन प्लस एथेहान भन्ने एउटा ग्रामर छ जसले चाहिँ नेपालीमा को बारेमा भन्ने अर्थ दिन्छ है। के भन्छ अरे? को बारेमा, दोस्रो पक्षको बारेमा। छोनग्यङ, छोनग्यङ भनेको चाहिँ सम्मान, आदर है। सम्मान गर्ने कुरालाई नाथानेनुन जनाउने, देखाउने वा दर्शाउने। छेसु छ इम्निदा इसारा वा सङ्केत हो। यहाँ एउटा नयाँ वर्ड आयो, छेसु छ भनेको चाहिँ वास्तवमा के हो भने इसारा वा सङ्केत। हेर्नुहोस् है, अब के बुझ्न पर्यो भने कसैले कसैलाई अभिवादन ग्रिटिङ्स गरिरहँदा उसको बडी ल्याङ्ग्वेजले पनि उसलाई सम्मान गरेको कुरा सङ्केत गर्छ। जसरी हेर्नुहोस् त, यसरी शिरलाई झुकाउने, त्यसै गरी यो कम्मरलाई बेन्ड गर्ने कुरा छ नि, जुन अरूको अगाडि यसरी झुक्ने कुरा चाहिँ वास्तवमा दोस्रो पक्ष वा विपक्षलाई गरेको सम्मान हो है। यो चाहिँ एउटा सम्मान गरेको सङ्केत हो भनेर भन्न खोज्यो है। ठिक छ, ल अब हामी अगाडि जाउँ। यो पछि के भनिएको छ भन्ने कुरा हेरौँ है त। हानफ्यन अर्कोतर्फ छासिन फोदा नाइगा अरिगना। हेर्नुहोस् है, यहाँनिर पनि एउटा अरिदा भन्ने भवमा चाहिँ गना प्रयोग भएको छ। आफूभन्दा उमेर कम अथवा छिनान सारामेगेनुन घनिष्ठ मानिसलाई चाहिँ एउटा भव छ यहाँ। छिनहादा भनेको के हो त? घनिष्ठ हुनु है। छिनान सारामेगेनुन घनिष्ठ मानिसलाई चाहिँ अन्यङ इरागो अन्यङ भनेर मालाम्य भन्दै हानसोनुल खाप्याप्के थुलगना भनेको छ। हानसोन भनेको के हो त? एउटा हात। के हो? एउटा हात। खाब्यप्के हलुका गरी वा सामान्य गरी, के गरी? हलुका गरी। यो चाहिँ खाब्यप्ता भन्ने भवबाट आयो। जस्तो एउटा हातलाई हलुका गरी उचाल्ने भनेको चाहिँ हामीले पुरै नउचाल्ने, यसरी सामान्य रूपमा हल्का उचालेर। थुलगना, थुल्दा भन्ने एउटा भव आयो यहाँ हेर्नुहोस् है। थुल्दा भनेको चाहिँ के हो? उचाल्नु है। थुल्दा भनेको उचाल्नु वा होल्ड गर्नु। एउटा हातलाई हल्का गरी उचालेर अथवा हुन्दुर, हुन्दुल्दा भनेको चाहिँ के हो फेरि? हल्लाउनु है। उचालेर वा हल्लाएर।
फानगाउमुल नाथानेमनिदा भनेको छ है। मित्रवत वा मित्रता वा खुसीत्वको कुराहरू चाहिँ व्यक्त गर्न सकिन्छ है, आत्मीयता व्यक्त गर्न सकिन्छ भनेको छ। ठिक छ, यसरी बुझ्नु पर्यो। यसरी हामीले के बुझ्नु पर्यो भने आफूभन्दा पदले उमेरले उच्च भएको व्यक्तिलाई शिर झुकाएर कम्मरलाई निहुराएर चाहिँ हामीले यसरी कम्मरलाई बेन्ड है, हरिलाई बेन्ड गरेर यसरी चाहिँ अन्यगासिमनिका अथवा अन्यगासेउ भन्छौँ भने अर्कोतर्फ चाहिँ आफूभन्दा उमेरले कम भएका व्यक्ति अथवा आफूभन्दा उमेरले धेरै भए नि क्लोज व्यक्ति छन् भने चाहिँ यसरी आन्याङ भनेर हामीले सामान्य रूपमा हात उठाउने अथवा हातलाई हल्लाएर चाहिँ अभिवादन गर्न सकिन्छ भनेको छ है। ठिक छ, ल अब हामी अगाडि जाउँ। त्यसपछि चाहिँ यहाँ के गरियो, के भनिएको रहेछ एकचोटि हामी हेरौँ है। ल 안녕하세요, 안녕하십니까 र 안녕 तीनवटा ग्रिटिङ्सका वर्डहरू छन् यहाँ है, जसलाई हामी 안녕하세요 कुनै व्यक्तिलाई औपचारिक शिष्ट तवरबाट बोल्दा हामी 안녕하세요 भन्छौँ भने अझै रेस्पेक्ट गरेर हामीले चाहिँ उच्च सम्मानका साथ बोल्न पर्यो भने 안녕하십니까 र आफूभन्दा जुनियर वा क्लोज व्यक्तिसँग 안녕 भन्ने भनेर बुझ्छौँ है। यसरी इन्साहानुन सिगाने भनेको छ। यी ग्रिटिङ्सका वर्डहरूको अभिवादन गर्ने समयमा यहाँ हेर्नुहोस् त, त्यसै गरी साङ्ग्वान अप्सी भनेको छ। साङ्ग्वान अप्सी भनेको चाहिँ वास्तवमा के हो भने सम्बन्ध नराखी भन्ने अर्थ लाग्छ है, अथवा जुनसुकै बेला भन्न खोजेको है, अथवा मतलब नगरी। हामीले गरिने ग्रिटिङ्सका कुराहरू छ नि जुन अभिवादन चाहिँ अभिवादन गर्ने समयसँग मतलब नगरी वा सम्बन्ध नराखी वा जुनसुकै बेला पनि, जस्तै आछिम, छमसिम वा छन्यक, बिहान, दिउँसो वा बेलुका, अन्जे दुन्जी जुनसुकै टाइममा पनि सायङ हाल्सु सुम्निदा प्रयोग गर्न सकिन्छ। भन्न खोजेको कुरा चाहिँ के हो भने जस्तो हेर्नुहोस् न, हामीले इङ्ग्लिस ल्याङ्ग्वेजबाट हेर्ने हो भने मर्निङमा गर्ने ग्रिटिङ्सलाई हामी गुड मर्निङ भन्छौँ भने इभिनिङमा हामीले के भन्छौँ फेरि फरक छ, गुड इभिनिङ भन्छौँ, आफ्टरनुनमा फरक छ, गुड आफ्टरनुन भन्छौँ भने कोरियनको चाहिँ जुन हामीले गरिने ग्रिटिङ्स छ 안녕하세요, 안녕하십니까 र 안녕, त्यो मर्निङमा भन्नुहोस् वा डेमा भन्नुहोस् परिवर्तन हुँदैन, त्यो टाइमसँग मतलब छैन है। हेर्नुहोस् त, सिगाने साङ्गवान अप्सी भनेको छ नि, टाइमसँग यसको कुनै रिलेसन छैन वा टाइमले गरेर म्याटर गर्दैन, जुनसुकै टाइममा गर्नुभयो भने पनि यो अभिवादनका वर्डहरू अथवा अभिवादन गर्न सकिन्छ भनेर भनेको छ है त। ठिक छ, ल अब हामी जाउँ अगाडि, यहाँ के रहेछ हेरौँ है। ल हेर्नुहोस् त, त्यसै गरी खोङसिक जगिन साङवाङ एसनुन है। खोङसिक जगिन साङवाङ भनेको चाहिँ वास्तवमा के हो भने सार्वजनिक अवस्था, सार्वजनिक अवस्था, खोङसिक जगिन साङवाङ पब्लिकली सिचुएसन, मासमा भेट्दै गर्दा, पब्लिकमा भेट्दै गर्दा चाहिँ हामी विशेष गरी अभिवादन गर्दाखेरि आक्सुरुल हाम्य भनेको छ। यहाँ एउटा भव आयो, यहाँ हेर्नुहोस् त, आक्सु हादा है। आक्सु हादा भनेको के हो त? हात मिलाउनु अथवा ह्यान्डसेक गर्नु है। ह्यान्डसेक गर्दै इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान तर, थामान भनेको के हो? तर। छासेन बोधा आफूभन्दा नाइगा उमेर, होल्सिन मानगना अझ धेरै अथवा छिउगा नोपुन सारामेगे पद उच्च भएको व्यक्तिलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्दाखेरि चाहिँ वेन्सोनुरो भनिएको छ। हेर्नुहोस् है, वेन्सोन भनेको कुन हात हो त? देब्रे है, देब्रे हात है। हेर्नुहोस् त, लेफ्ट ह्यान्ड है, देब्रे हातद्वारा। यहाँ हेर्नुहोस् है, वेन्सोनुरो भनेको के हो? देब्रे हातद्वारा। ओरुन फाल इना ओरुन सोन, ओरुन फाल भनेको दाहिने पाखुरा वा ओरुन सोन भनेको दाहिने हात। कुन हात रे? दाहिने, दाहिने हात वा दाहिने पाखुरा। फाच्छिगो आक्सुरुल हानुन गसी एवैमिदा भनेको छ।
अब यहाँ फाच्छिदा भन्ने वर्ड आयो, के भन्यो त यसले भने फाच्छिदा भनेको चाहिँ वास्तवमा फैल्याउनु वा समर्थन गर्नु भन्ने अर्थ लाग्छ है। यसले के भन्न खोज्यो विचार गर्नुहोस् त। तपाईले अभिवादन गर्दै गर्दा, ह्यान्डसेक गर्दै गर्दा नर्मल्ली हामी के गर्छौँ भने दाहिने हात यसरी हामी दाहिने हात ह्यान्डसेक गरेर दिन्छौँ अर्को व्यक्तिलाई है। यसरी मैले दाहिने हात ह्यान्डसेक गर्न दिँदै गर्दा चाहिँ वेनसोनुरो देब्रे हातद्वारा, यो देब्रे हातद्वारा चाहिँ ओरुनफाल इना ओरुनसोन, ओरुनफाल इना ओरुनसोनुल फाच्छिगो फैल्याएर वा समर्थन गरेर। मैले यसरी कसैलाई यसरी ह्यान्डसेक गर्न यो हात दिन्छु भने यो हात पनि फैल्याउन पर्यो कतातिर, दाहिने हाततिर, दाहिने पाखुरातिर वा दाहिने हाततिर समर्थन गर्दै ह्यान्डसेक गर्ने कुरा चाहिँ शिष्ट हुन्छ भनेर भन्दैछ है। हेर्नुहोस् त, मैले यो ह्यान्डसेक गरेँ, हामी पनि के गर्छौँ, कसैलाई यसरी ह्यान्डसेक गर्न हात दिँदै गर्दा यो हात पनि सँगै लगेर आफ्नो हातलाई फेरि समाउँछौँ वा यसरी हातलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ है, फैल्याउँछौँ। यसरी ह्यान्डसेक गर्ने कुरा चाहिँ शिष्ट हुन्छ है। यो चाहिँ अलिकति शिष्टाचार पुरा गरेको अभिवादन हो भनेर भनिएको छ है त यहाँ। ठिक छ, यहाँसम्म केही प्रब्लम छ त? छैन। ल, लेसन वानमा चाहिँ खासै धेरै कुराहरू छैन, पहिलेकै अभिवादन गर्ने तरिकालाई थोरै मात्रै मोडिफाई गरिएको छ। यसै गरी मैले अहिले भौतिक रूपमा चाहिँ लेसन वानदेखि लेसन एटसम्म पुर्याएको छु। बिहान 6 बजे, 8 बजे र 12 बजे तिनवटा क्लासमा चाहिँ मैले यो नयाँ बुक चाहिँ गाइड गर्दैछु। यदि यहाँहरू पनि जुन अहिले परिमार्जन भएको एडभान्स बुक अर्थात् इपिएस टोपिकको नयाँ बुक पढ्न चाहनुहुन्छ भने हाम्रो संस्था फेमस इन्स्टिच्युटमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि भौतिक रूपमा वा फिजिकल्ली हाम्रो इन्स्टिच्युटसम्म आइपुग्न यहाँहरूलाई गाह्रो छ भने यहाँले अनलाइन मार्फत वा युट्युबका भिडियोहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। म निरन्तर रूपमा यसै गरी हरेक च्याप्टरमा रहेका इम्पोर्टेन्ट कुराहरू विशेष गरी छङ्गो र मुनवाहरूलाई युट्युब मार्फत पनि राख्दै जानेछु। आजलाई भने हामी यति गर्छौँ। हस्त धन्यवाद। खामसाहाम्निदा।